नमस्ते। हाम्रो लघुकथा केन्द्रको चौथो वार्षिक उत्सवको उपलक्ष्यमा हाम्रो लघुकथा केन्द्रको पेजमा प्रेषित लघुकथाहरूमध्ये आज म नवौँ श्रृङ्खला वाचन गर्न गइरहेको छु। आज मैले हाम्रो लघुकथा केन्द्रको एडमिन राजु क्षेत्रि अपुरो ज्यूले प्रेषित गर्नुभएको लघुकथा भतृ सङ्गठन वाचन गर्दैछु। हाल उहाँ मलेसियामा हुनुहुन्छ र कथा यसरी सुरु हुन्छ। उसले थुप्रै संस्थामा आबद्ध भएर काम गर्ने मौका पाएको थियो। यद्यपि महत्त्वपूर्ण पदमा भने पुग्न पाएको थिएन। उसलाई कुनै एउटा संस्था खोलेर महत्त्वपूर्ण पदमा बस्ने हुटहुटी जाग्यो। आफू आबद्ध रहेको राजनीतिक दलको कुनै नयाँ भतृ सङ्गठन खोल्ने सोच्यो। कुनै नाम बाँकी छन् कि भनेर दिमागमा निकै जोर लगायो। अह, कुनै नाम फेला परेन। उसको दिमागमा झट्ट एउटा नाम फुर्यो। आफू योग्य भएकोमा एकछिन खुसीले फुरुङ्ग भयो। ओहो, यो नामबाट संस्था खोल्न पाए देशैभरमा हजारौँ सङ्ख्यामा रहेकाहरूको नेतृत्व गर्ने मौका पाउने थिएँ भन्दै योजना बनाउन थाल्दै थियो। त्यसै बेला कसैले उसलाई मोबाइलबाट कल गर्यो। नमस्कार हजुर, म फलानु संस्थाबाट फलानु पार्टीको भतृ सङ्गठनको संस्थापक अध्यक्ष बोलेको। यहाँ पनि हाम्रै बिरादरीको हुनुहुँदो रहेछ। यहाँलाई हाम्रो सङ्गठनमा सदस्यमा नियुक्ति गरिएको छ। म कथाको अन्त्यमा आइपुगेको छु। ऊ एकाएक निराश हुन पुग्यो। निराश नहोस् पनि कसरी? उसको अन्तिम सपना तुषारापात भएको थियो। फोन गर्ने व्यक्ति भगभगे सङ्घको केन्द्रीय अध्यक्ष थियो। हस्, कथा समापन भयो। मिठो कथा। धन्यवाद।